नमस्कार, यहाँहरू सबैलाई स्वागत छ यस स्टोरेज अफ नलेजको लोकसेवा सम्बन्धी जानकारीमूलक भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी लोकसेवा आयोग अन्तर्गत खरीदार, नायब सुब्बा, अधिकृत साथै शिक्षक सेवा आयोग लगायत विभिन्न लोकसेवा आयोगका प्रतियोगितात्मक परीक्षाहरूमा यसअघि सोधिएका र आगामी दिनहरूमा सोध्न सक्ने सम्भावित 50 भन्दा बढी जीके प्रश्नोत्तर लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ढिला नगरिकन आजको लागि पहिलो प्रश्न रहेको छ, भीमसेन थापाको जन्म नेपालको कुन जिल्लामा भएको थियो? र यसको उत्तर हुन्छ गोर्खा। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, नेपाललाई 35 जिल्लामा विभाजन गर्ने प्रधानमन्त्री को हुन्? र यसको सही उत्तर हुन्छ वीर शमशेर जबरा। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, झोलुङ्गे पुलको जिल्ला भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? र यस प्रश्नको सही उत्तर हुन्छ बागलुङ। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, कुलेखानी दोस्रो जलविद्युत आयोजना कसको सहयोगमा निर्माण गरिएको हो? र यसको सही उत्तर हुन्छ जापान। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, नेपालको सबैभन्दा कान्छो जिल्ला कुन हो? र यसको सही उत्तर हुन्छ पूर्वी रुकुम। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? र यसको सही उत्तर हुन्छ माघ 2 गते। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, विश्व बाघ दिवस कहिले मनाइन्छ? र यसको सही उत्तर हुन्छ 29 जुलाई। त्यसैगरी हामीमाझ रहेको छ प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, संयुक्त राष्ट्र सङ्घमा सबैभन्दा कम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? र यस प्रश्नको सही उत्तर हुन्छ चीन। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, जलवायु परिवर्तन सम्बन्धी 28औं अन्तर्राष्ट्रिय सम्मेलन COP28 कुन देशमा सम्पन्न भएको थियो? र यस प्रश्नको सही उत्तर हुन्छ युनाइटेड अरब इमिरेट्स, UAE। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, फोबोस र डिमोस कुन ग्रहका उपग्रह हुन्? फोबोस र डिमोस कुन ग्रहका उपग्रह हुन्? र यस प्रश्नको सही उत्तर हुन्छ मङ्गल। त्यसैगरी प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, समुद्रकी रानी भनेर कुन देशलाई चिनिन्छ? र यसको सही उत्तर हुन्छ बेलायत। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, बर्मुडा त्रिकोण अर्थात् बर्मुडा ट्रायङ्गल कहाँ पर्दछ? र यस प्रश्नको सही उत्तर हुन्छ आन्ध्र महासागर। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, रुन्चे ताल कुन जिल्लामा पर्दछ? र यसको सही उत्तर हुन्छ गोर्खा। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, बाह्य हिमाल भनेर कुन पर्वतलाई चिनिन्छ? र यसको सही उत्तर हुन्छ चुरे पर्वत। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, सेतो धरती पुस्तकका लेखक को हुन्? र यसको सही उत्तर हुन्छ अमर न्यौपाने। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, बिमेस्टेकको सचिवालय कहाँ रहेको छ? र यसको सही उत्तर हुन्छ बङ्गलादेश। बिमेस्टेकको सचिवालय बङ्गलादेशमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, नेपालको राष्ट्रपति हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? र यसको सही उत्तर हुन्छ 45 वर्ष। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ, नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिको अध्यक्ष को थिए? र यसको सही उत्तर हुन्छ लक्ष्मण प्रसाद अर्याल। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? र यसको सही उत्तर हुन्छ हिन्द महासागर। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? र यसको सही उत्तर हुन्छ सहारा मरुभूमि।
त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ, हलेसी महादेवको मन्दिर कुन जिल्लामा पर्दछ? र यसको सही उत्तर हुन्छ खोटाङ। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ, भारत कहिले स्वतन्त्र राष्ट्र घोषित भयो? र यसको सही उत्तर हुन्छ सन् 1947 अगस्त 15मा। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ, दिवेही कुन देशको राष्ट्रभाषा हो? यसको सही उत्तर हुन्छ माल्दिभ्स। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ, लौसाताल कुन जिल्लामा अवस्थित छ? र यसको सही उत्तर हुन्छ रूपन्देही। त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ, भृकुटी र गोर्खा हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछन्? र यसको सही उत्तर हुन्छ दामोदर। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ, दुवै खुट्टा गुमाएका हरिबहादुर बुढाले सगरमाथा आरोहण कहिले गरे? र यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2080 जेठ 5 गते। त्यसैगरी प्रश्न नम्बर 27 रहेको छ, विश्व खुसी दिवस कहिले मनाइन्छ? र यसको सही उत्तर हुन्छ मार्च 20। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, अणुबमका पिता भनेर कसलाई चिनिन्छ? र यसको सही उत्तर हुन्छ अल्बर्ट आइन्स्टाइन। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ, मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? र यसको सही उत्तर हुन्छ मार्टिन कुपर। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, विश्वको सबैभन्दा पुरानो खेल कुन हो? र यसको सही उत्तर हुन्छ पोलो। त्यसैगरी प्रश्न नम्बर 31 रहेको छ, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन्? र यसको सही उत्तर हुन्छ 12वटा। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ, विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा देशभर कति निर्वाचन क्षेत्र रहेका थिए? र यसको सही उत्तर हुन्छ 109वटा। त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ, रतन्धो के को कमी भएमा लाग्छ? र यसको सही उत्तर हुन्छ भिटामिन ए। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ, मोबाइल फोनमा प्रचलनमा रहेको एसएमएस को पुरा रूप के हो? र यसको सही उत्तर हुन्छ सर्ट मेसेज सर्भिस। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ, नेपालको संविधानमा कति अनुसूची रहेका छन्? र यसको सही उत्तर हुन्छ 9वटा। त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ, नेपालमा सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? र यसको सही उत्तर हुन्छ नेपालगञ्ज। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ, सगरमाथाको उचाइ कति रहेको छ? र यसको सही उत्तर हुन्छ 8848.86 मिटर। त्यसैगरी प्रश्न नम्बर 38 रहेको छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? र यसको सही उत्तर हुन्छ रारा ताल। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ, नेपालमा कतिवटा महानगरपालिका रहेका छन्? र यसको सही उत्तर हुन्छ 6वटा। त्यसैगरी प्रश्न नम्बर 40 रहेको छ, विश्वको सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो? र यसको सही उत्तर हुन्छ चेरापुन्जी, भारत। त्यसैगरी प्रश्न नम्बर 41 रहेको छ, विश्वमा सबैभन्दा धेरै साइकल चल्ने देश कुन हो? र यसको सही उत्तर हुन्छ चीन। त्यसैगरी प्रश्न नम्बर 42 रहेको छ, कफी खेतीको लागि प्रसिद्ध नेपालको जिल्ला कुन हो? र यसको सही उत्तर हुन्छ गुल्मी।
त्यसैगरी प्रश्न नम्बर 43 रहेको छ, विश्व खुसी सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? र यसको सही उत्तर हुन्छ 93औँ स्थानमा। त्यसैगरी प्रश्न नम्बर 44 रहेको छ, विश्व शान्ति सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? र यसको सही जवाब हुन्छ 80औँ स्थानमा। त्यसैगरी प्रश्न नम्बर 45 रहेको छ, सबैभन्दा ठुलो ग्रह कुन हो? र यसको सही उत्तर हुन्छ बृहस्पति। त्यसैगरी प्रश्न नम्बर 46 रहेको छ, 52 पोखरी 53 तालको जिल्ला भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? र यसको सही उत्तर हुन्छ रुकुम। त्यसैगरी प्रश्न नम्बर 47 रहेको छ, सर्वप्रथम भित्ते पात्रो प्रचलनमा ल्याउने देश कुन हो? र यसको सही उत्तर हुन्छ इजिप्ट। त्यसैगरी प्रश्न नम्बर 48 रहेको छ, विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? र यसको सही उत्तर हुन्छ भटमास। त्यसैगरी प्रश्न नम्बर 49 रहेको छ, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? र यसको सही उत्तर हुन्छ एन्डिज। त्यसैगरी प्रश्न नम्बर 50 रहेको छ, रेडियो नेपालको स्थापना कहिले भएको हो? र यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2007 चैत्र 20 गते। त्यसैगरी आजको लागि अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 51, नेपालमा हाल कतिवटा स्थानीय तह रहेका छन्? यस प्रश्नको उत्तर कमेन्ट मार्फत दिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक तथा सेयर गरेर सपोर्ट र हाम्रो युट्युब च्यानल स्टोरेज अफ नलेजलाई सब्सक्राइब तथा फेसबुक पेज स्टोरेज अफ नलेजलाई फलो गरेर हामीमाझ जोडिनुहोला। धन्यवाद।